नेकपा एकीकृत समाजवादीले नेकपा एमालेसँग पार्टी एकता हुन लागेको भन्ने कुरा हल्ला मात्रै भएको स्पष्ट पारेको छ। स्थायी कमिटिको जारी 14औं बैठकमा प्रवक्ता जगन्नाथ खतिवड़ाले एमालेसँग कुनै पनि हालतमा पार्टी एकता हुन नसक्ने बताएका हुन्। उनले एमालेमा मिसिने हल्ला निराधार र कपोकल्पित भएको भन्दै नेता तथा कार्यकर्तालाई हल्लाको पछि नलाग्न आग्रह गरे।
पार्टी विलय अथवा एकीकरण अथवा कुनै पनि नामको कुनै पनि गतिविधि अगाडि बढाउने गरी हामीले कुनै काम गरेका छैनौँ, त्यसमा हाम्रो रुचि पनि छैन। हाम्रो बढीभन्दा बढी रुचि वाम एकताका लागि एजेन्डाहरूमा एकता गर्दै अगाडि हिँड्ने कुरामा अलि बढी रुचि छ। आज हामी आफ्नो पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने अभियानमा लागेका छौँ, त्यो योजना बनाउँदैछौँ। यसकारण यो अथवा त्यो पार्टीसँग एकीकरण हुँदैछ भन्ने हल्ला सम्पूर्ण रूपमा निराधार हो।
प्रवक्ता खतिवड़ाले अध्यक्ष माधव नेपाललाई कतैबाट पनि राष्ट्रपतिको अफर नआएको समेत जानकारी दिए। बैठकमा आगामी रणनीति र कार्ययोजना, पार्टी सरकारमा सहभागी हुने या नहुने विषयमा छलफल भइरहेको छ। सरकारमा जाने वा नजाने विषयमा स्थायी कमिटीबाट निर्णय नभए पोलिट ब्युरो बैठक समेत बोलाउने तयारी छ।